दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
दिल्ली सम्झौतामा राजा फर्काउनु नेपालको गल्ती भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 2007 सालमा राजा फर्किएपछि 65 सालसम्म देशले दुःख पाएको उल्लेख। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल आज राति तुर्कमेनिस्तान जाँदै। भ्रमण भूपरिवेष्टित विकासशील राष्ट्रको प्रतिस्पर्धात्मक क्षमता वृद्धिमा केन्द्रित हुने। समाजवादी क्रान्तिका लागि व्यापक ध्रुवीकरण आवश्यक भएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवको भनाई। सत्ता सञ्चालकहरू फासिजमतिर उन्मुख रहेको टिप्पणी। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण नयाँ सिराबाट गम्भीर अनुसन्धान थाल्न सीआईबीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। सीआईबीलाई साधन स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर रहेको जिकिर। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समिति बैठक शुक्रबारदेखि केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी। बैठकमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र महासचिव बोल्न बाँकी। शान्ति सम्झौतामा आउँदादेखि अहिलेसम्म माओवादी पार्टी विभाजनका लागि अनेक षड्यन्त्रहरू भइरहेको माओवादीका अध्यक्ष प्रचण्डको आरोप। प्रतिक्रियावादीहरूलाई परास्त गर्न एकपटक फेरि नयाँ विद्रोहको आवश्यकता रहेको उल्लेख। शहीदलाई पनि विभेद गरिएको भन्दै दोलखा नेकपा माओवादी केन्द्रका नेता शङ्कर लामा अध्यक्ष प्रचण्डकै अगाडि धुरु धुरु रोए। सर्वसाधारण सहितको वास्ता नगरेको गुनासो। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी विधेयक संसदको सम्भावित कार्यसूचीमा। प्रतिनिधि सभाको बैठक सोमबार दिउँसो 1 बजे बस्दै। जलवायु परिवर्तनले पारिरहेको असर सम्बन्धमा नेपालको संसदको तर्फबाट आगामी भदौ 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गरिने। संसदका सभामुखहरूको छैठौं विश्व सम्मेलनमा नेपालको सहभागिता उपलब्धिपूर्ण रहेको सभामुख देवराज घिमिरेको भनाई। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ अफ पिरियडको प्रावधानलाई निष्प्रभावी बनाउन नियतवश गोलमाल गरिएको छानबिन समितिको निष्कर्ष। समितिले सोमबार प्रतिनिधि सभामा प्रतिवेदन बुझाउने। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई विधान मिचेर स्वेच्छाचारी ढङ्गले अघि बढेको भन्दै गल्ती सच्याउन गरे आग्रह। पार्टीको कार्य सम्पादन समितिको बैठक बोलाउन माग। मिडिया काउन्सिल विधेयक संशोधन नभए आन्दोलन गर्ने प्रेस सेन्टर नेपालको चेतावनी। विधेयकका प्रावधानप्रति गम्भीर आपत्ति। सरकारले बहुविवाहलाई कानुनी मान्यता दिने गरी कानुनको मस्यौदा तयार पारेको खबर सार्वजनिक भएपछि देशभर चर्को बहस सुरु। कानुनी मान्यता दिने गरी कानुन बनाउँदा समाजमा महिलामाथिको हिंसा बढ्ने अधिकारकर्मीको भनाई। विदेशिएका नेपाली विद्यार्थीलाई क्षमता विस्तार गरेर स्वदेश फर्किन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले गरिने आग्रह। नेपालमा भविष्य नदेखेपछि नर्सहरू विदेश पलायन हुँदै। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नारायणघाट बुटोल सडक आयोजनाको म्याद फेरि थप्यो। 83 साउन 7 गतेसम्मका लागि सडकको म्याद थप। मधेसमा सिंचाईको दिगो समाधान हुने विश्वास लिएको सुनकोशी मरिन डाइभर्सन आयोजनाको काममा चरम ढिलाइ। कुल प्रगति 36.83%। बढ्दो सवारी साधन, अव्यवस्थित सहरीकरण र अपर्याप्त पूर्वाधारका कारण वायु प्रदूषण बढेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। प्रदूषणले मानव स्वास्थ्यदेखि विभिन्न किसिमका समस्या। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा एक साताभित्र सार्वजनिक गर्ने तयारी। गत वैशाखमा भएको परीक्षामा 5,11,525 जना विद्यार्थी भएका छन् सहभागी। अर्थ मन्त्रालयले आर्थिक वर्ष 82-83 को बजेट कार्यान्वयन सम्बन्धी मन्त्रालयगत छलफल सुरु गर्यो। आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग छलफल। उज्यालो नेपाल अभियानमा सबै नेपाली जोडिन नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको आह्वान। देशभित्र र बाहिर भएका श्रम शक्तिलाई एकीकृत गरी परिवर्तनतर्फ अगाडि बढ्ने उद्घोष।
स्वतन्त्र प्यालेस्टाइनी राज्य स्थापना नभएसम्म हात हतियार नछोड्ने हमासको अडान। बन्धक मुक्त गर्ने वार्ता असफल भए फेरि आक्रमण सुरु गर्ने इजरायली सेनाको चेतावनी। नेपाली एमएमए फाइटर रविन्द्र ढाँटले म्याट्रिक्स फाइट नाइटमा टाइटल होल्डर चोङरेन कोरेनलाई पराजित गरे। ढाँटका लागि व्यावसायिक करियरको नवौँ जित। र तेस्रो अन्तर्राष्ट्रिय ताप्लेजुङ गोल्ड कप यही साउन 24 गतेदेखि सुरु हुने। विजेताले 7,02,082 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाइन्स न्यूजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।